दक्षिणकाली नगरपालिकाको महिला बालबालीका तथा समाजकल्याण उपशाखाको आयोजनामा दक्षिणकाली नगरपालिकाका सम्पूर्ण ओडाको ओडा स्तरीय र समग्र नगर स्तरीय किशोर किशोरीहरूको संजाल गठन गर्ने कार्य सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाको नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा 9वटै ओडाबाट 15-15 जना किशोर किशोरीहरूको ओडा स्तरीय र 9 जनाको नगर स्तरीय संजाल गठन गरिएको थियो भने किशोर किशोरीहरूका लागि खेलकुद सामग्री समेत वितरण गरिएको थियो। किशोर किशोरीहरूलाई संगठित रूपमा अगाडि बढाउने, हरेक सामाजिक विकासका क्रियाकलापमा सहभागी गराउने, स्वस्थ जीवनशैलीलाई प्राथमिकता दिने, उनीहरूमा आएको व्यक्तिगत तथा सामूहिक समस्यालाई समाधान गर्ने उद्देश्यले उक्त कार्यक्रमलाई अगाडि बढाएको महिला बालबालीका तथा समाजकल्याण उपशाखाका प्रमुख पवित्र मरासैनीले बताउनुभयो। साथै आगामी आर्थिक वर्षमा कार्यविधि निर्माण सहित वडा स्तरीय र नगर स्तरीय बजेट छुट्याउने समेत उहाँले बताउनुभयो।
हामीले कार्यविधि चाहिँ आगामी आर्थिक वर्षमा निर्माण गरेर यो किशोर किशोरी सञ्जाललाई वडा स्तरीय र नगर स्तरीयलाई चाहिँ अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले आगामी आर्थिक वर्षमा वडा स्तरीयबाट हुने बाल बालिका सम्बन्धीका कार्यक्रमहरूमा पनि उक्त सञ्जालका बालबालिकाहरूलाई समावेश गर्नेछौँ। साथै नगर स्तरीय कार्यक्रमहरूमा पनि हामीले किशोर किशोरीलाई लक्षित गरेर बजेटहरू विनियोजन गर्न लागिरहेका छौँ र उनीहरूलाई हामीले हाम्रो यस कार्यक्रममा आबद्ध गरेर आगामी दिनमा दक्षिणकाली नगरपालिकालाई समृद्ध बनाउने उद्देश्यसहित यो कार्यक्रम गरेका हौँ र यसमा हामीले खेलकुदका सामग्रीहरू पनि वितरण गरेका छौँ ताकि आजको दिनमा बालबालिकाहरू किशोर किशोरीहरू घरभित्र मात्रै रमाउने, एउटा मोबाइलमा मात्र रमाउने प्रचलन आएको छ। विशेष गरी कोभिड पछि यस्तो प्रचलन आएको छ र यसलाई अगाडि बढाउनुपर्छ र बालबालिकाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले समूहमा आएर उनीहरू एक आपसमा चिनजान होस् अनि पछि उनीहरूले आफ्ना समस्याहरू राखुन् र उनीहरूले खेलकुदमा पनि अगाडि बढुन् र उनीहरूको स्वास्थ्य पनि राम्रो होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका हौँ र आगामी दिनमा चाहिँ हामीले हाम्रो सञ्जाल मार्फत हाम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ।
कार्यक्रममा शुभकामना मन्तव्यको क्रममा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले दक्षिणकाली नगरपालिकामा औपचारिक रूपमा किशोर किशोरीहरूको संजाल गठन गर्ने नौलो अभियान सुरु भएको र यसले किशोर किशोरीहरूको भावना समेट्ने र उनीहरूको आवाजलाई बुलन्द बनाउनुको साथै किशोर किशोरीहरूको आवाजको सम्बोधन हुने समेत बताउनुभयो।
धेरैजना डाक्टर हुन सक्ने देखिरहेका छौँ, धेरैजना मन्त्री प्रधानमन्त्री हुन सक्ने सम्भावना भएको देखिरहेका छौँ र धेरै ठुल्ठुलो व्यक्तित्व बन्ने किसिमको सम्भावना बोकेको किशोर किशोरीहरूलाई अहिलेदेखि नै नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र भएका किशोर किशोरीहरूको आवाजलाई बुलन्द गर्ने एउटा सञ्जालको रूपमा अगाडि बढाउन खोजिएको कुरा हामी सबैले बुझ्नुपर्छ। र आज अवश्य पनि यहाँले स्वस्थ प्रतिस्पर्धाको ढङ्गले र एउटा नगर स्तरीय सञ्जालमा यहाँहरूले व्यवस्थापन गरिदिनु हुनेछ र त्यो नगर स्तरीय सञ्जालबाट नगरपालिकामा किशोर किशोरीहरूको आवाज नगरपालिकासम्म पुगोस् र निकट भविष्यमा सफलता हासिल गरोस् भन्ने उद्देश्य राखेर आज यो नगरपालिकाले थोरै खर्च गरेर भए पनि तपाईँहरूलाई एउटा सम्मान गर्ने, इज्जत गर्ने, आगामी दिनमा हाम्रो पनि एउटा सञ्जाल छ, हाम्रो भावना पनि नगरपालिकामा पुग्नेछ, किनभने हामी व्यवस्थित रूपमा सञ्जाल बनाइसक्यौँ भन्ने खालको भावना तपाईँहरूको अन्तरात्मामा परोस् भन्ने हिसाबले राखिएको यो कार्यक्रम भएको कारणले यहाँहरू सबैलाई थाहा छ नगरपालिका हाम्रो हो। यो नगरपालिकालाई
कार्यक्रमका सभाध्यक्षमा दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डंगोल तामाङ, विशिष्ट अतिथिमा दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्री लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो भने 9वटै वडाबाट 145 जना भन्दा बढी बालबालिकाहरूको सहभागिता रहेको थियो।